तपाईँ अहिले हेर्नुहुँदैछ ख्रीष्टीयन चौतारी।
आराधना साँच्चै नै परमेश्वरलाई एकदमै मनपर्ने समय हो है। र हामीहरू स्तुति आराधना परमेश्वरलाई किन गर्छौँ? परमेश्वरलाई महिमा दिनुको निम्ति गर्दछौँ, परमेश्वरलाई उचाल्नको निम्ति गर्दछौँ, उहाँले गर्नुभएको कार्यहरूको निम्ति हामी परमेश्वरलाई महिमा दिँदछौँ। किनकि आज उहाँले नै हामीहरूलाई यस संसारबाट आफ्नो रगतको धारा बगाएर हामीलाई उहाँले किन्नु भएको छ, हामीलाई चुन्नु भएको छ। संसारका मानिसहरूले यो कुराहरू थाहा पाउन सकेका छैनन्, तर प्रभु चाहिँ हाम्रो निम्ति हामीलाई खोज्न आउनुभयो। साँच्चै उहाँ परमेश्वरलाई महिमा भएको छ। हामी भजन सङ्ग्रह यहाँनिर हामी हेर्नेछौँ 92 भजन सङ्ग्रहको हामीहरू हेर्नेछौँ, 1 देखि 6सम्म हामीहरू हेर्नेछौँ र आराधनातर्फ हामी प्रवेश गर्नेछौँ। यहाँ यसरी लेखेको छ शीर्षकमा, परमेश्वरको स्तुति गान सब्बातको निम्ति एक भजन। हामीहरू सबैले मिलेर पाठ गर्नेछौँ बिस्तारै। यहाँ यसरी लेखेको छ एकमा, परमप्रभुको प्रशंसा गर्नु र हे सर्वोच्च तपाईँको नाउँमा भजन गाउनु असल कुरा हो। बिहान तपाईँका करुणाको र राति तपाईँको विश्वसनीयताको घोषणा गर्नु तथा 10 ताले सारङ्गी र वीणाको मृदु लयमा तपाईँको स्तुति गर्नु असल कुरा हो। किनकि हे परमप्रभु, तपाईँले आफ्ना कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ। तपाईँका हातका कार्यहरू हेरेर म हर्षले गाउँछु। हे परमप्रभु, तपाईँका कार्यहरू कति महान छन्, तपाईँका विचारहरू कति गम्भीर छन्। विवेकहीन मानिसले यो जान्न सक्दैन र मूर्खले यो बुझ्न सक्दैन। आमेन। साँच्चै यो वचनलाई कति मिठो तरिकाले यहाँनिर हामीलाई प्रभुले परमेश्वरले हामीलाई भन्नुहुँदैछ त, तिमीहरूले आफ्ना प्रभु परमेश्वरको प्रशंसा गर भनेर। हामीहरूले यहाँ किन भेला भएको छ? प्रशंसा गर्नु, उहाँलाई महिमा दिनलाई। र यो प्रशंसा महिमा दिने चाहिँ हामीले दैनिक 2 घन्टा प्रशंसा गर्नुहुन्छ त? पक्कै पनि हुँदैन। हाम्रो जीवनमा चाहिँ दिनोदिन क्षण क्षण हामीले चाहिँ परमप्रभुलाई महिमा हामी प्रशंसा गर्नुपर्छ। उहाँले गर्नुभएको कार्यहरूको निम्ति हामीले उहाँलाई प्रशंसा गर्नुपर्दछ। किनकि उहाँले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो, सबै प्राणीहरूलाई सृष्टि गर्नुभयो र हामी मानिस जातिलाई सृष्टि गर्नुभयो र सबैभन्दा सर्वश्रेष्ठ पनि ठहराउनु भयो। तर आज त्यही मानिसले नै परमप्रभुलाई स्वीकारेका छैन र आफूले आफूलाई धार्मिक हो भनेर चाहिँ देखाउन खोजेका कति छन्। तर यहाँ एकजना पनि त्यस्तो व्यक्ति छैन कि जसले चाहिँ मेरो हृदय शुद्ध छ र मैले पाप गरेको छैन भनेर हामीलाई उपदेशक 7:20 पनि हामीलाई भन्दछ। साँच्चै प्रभु चाहिँ यस संसारमा आउनुभयो हाम्रो निम्ति, क्रुस बोकेर हामीलाई संसारको पापहरू छुटाउनको निम्ति आउनुभएको छ। उहाँ परमेश्वरलाई नै महिमा दिनुको निम्ति, उहाँको उपस्थिति थाहा पाउनुको निम्ति हामीहरू उहाँलाई उचाल्नेछौँ, महिमा दिनेछौँ। हामीहरू आफ्नो स्थानमा उठेर परमेश्वरलाई हामीहरू हेर्नेछौँ। हाम्रो आत्मिक आँखा खोलेर उहाँलाई हेर्नेछौँ, उहाँको उपस्थितिलाई हामी थाहा गर्नेछौँ। उहाँले गर्नुभएको हाम्रो जीवनको त्यो परिवर्तनलाई हामी धन्यवाद दिनेछौँ। साँच्चै उहाँको वचन चाहिँ महभन्दा पनि गुलियो गुलियो छ। धुलोबाट आएको मानिसहरू धुलोमा मिल्न अघि र परमेश्वरले दिनुभएको त्यो आत्मा परमेश्वर कहाँ जानु अघि हामी चाहिँ उहाँकै नै प्रभु सम्झना गर भनेर वचनले हामीलाई सिकाउँदछ। साँच्चै हामी उहीँ परमेश्वरलाई महिमा दिनेछौँ र उहाँको समीपमा हामीहरू जानेछौँ। हामीले गरेका हरेक त्यो गल्तीहरू, भुलहरूलाई प्रभुको समक्ष राख्नेछौँ र क्षमा माग्नेछौँ। उहीँ परमेश्वरलाई महिमा दिनेछौँ। येशूको नाम छ सारा येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशू येशू मेरो जीवनको स्वामी, येशू येशू जीवनको स्वामी, येशू येशू जीवनको किल्ला, येशू येशू जीवनको स्वामी, येशू येशू जीवनको किल्ला। धन्यवादको भेटी आउँदछु तपाईँको त्यो जोतभित्र, धन्यवादको भेटी आउँदछु तपाईँको त्यो जोतभित्र। ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै। येशू येशू मेरो जीवनको राजा, येशू येशू जीवनको राजा, येशू येशू ख्रीष्ट मेरो मुक्तिदाता, येशू येशू जीवनको राजा, येशू येशू ख्रीष्ट मेरो मुक्तिदाता। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासनअघि। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासनअघि। पवित्र हात उठाउँदै, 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 ताली बजाउँदै, ताली बजाउँदै। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु, महिमा प्रशंसा जय जयकार चढाउँदछु प्रभु। तपाईँको अनुग्रहमा, तपाईँको करुणा अनि कृपामा आजको यो सुन्दर दिन देख्ने मौका दिनुभयो प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछु प्रभु। साँच्चै स्वर्गमा र पृथ्वीमा तपाईँ जस्तो अरू कोही छैन। तपाईँ नै प्रभु यस संसारमा आउनु भएर हामीहरूलाई प्रभु तपाईँले नै प्रभु छुटकारा दिनुभयो। सारा स्वर्ग अनि पृथ्वीका मालिक तपाईँ हुनुहुन्छ। हो प्रभु, तपाईँ एक मात्र परमप्रभु परमेश्वर हुनुहुन्छ। तपाईँलाई महिमा, महिमा, प्रशंसा, जय जयकार चढाउँदछु प्रभु। साँच्चै हामीहरू प्रभु तपाईँबाट कहीँ पनि जान सक्दैनौँ प्रभु। तपाईँले नै प्रभु यो दिनहरू सिर्जन भएर हामीहरूलाई प्रभु खुसी र उमङ्ग र हर्ष उल्लाससित दिनुभएको छ। साँच्चै प्रभु तपाईँको वचन मेरो मनमा आउनको निम्ति हामीलाई सिकाउनु भएको होस्। हे परम प्रभु, तपाईँले मेरो पारख गर्नुभएको होस् प्रभु। हामी तपाईँको अनुग्रहमा, करुणा, कृपामा प्रभु साँच्चै तपाईँको योग्य हुनको निम्ति हामीहरूलाई तपाईँले जसरी बोलाउनु भएको छ त्यसको निम्ति धन्यवाद चढाउँदछु। साँच्चै परम प्रभु, तपाईँ कति महान हुनुहुन्छ, तपाईँ कति महान हुनुहुन्छ, तपाईँ कति भलो हुनुहुन्छ, तपाईँ कति दयालु प्रेमिलो हुनुहुन्छ। तपाईँको प्रेम अथाह अतुलनीय छ। सागरभन्दा पनि गहिरो तपाईँको प्रेम, आकाशभन्दा उच्च उच्च तपाईँको त्यो नाउँ छ। साँच्चै परमप्रभु, तपाईँ यस संसारमा परमेश्वरको स्वरूप भएर पनि प्रभु तपाईँले आफूलाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्ताइकन कमाराको रूप धारण गरेर हामीहरूलाई बचाउन मनुष्य भएर जन्मिनुभयो। साँच्चै प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु, महिमा प्रशंसा प्रशंसा चढाउँदछु। साँच्चै तपाईँ हाम्रो राजाहरूको राजा हुनुहुन्छ प्रभु। तपाईँलाई हामी राजा घोषणा गर्दछौँ प्रभु, किनकि तपाईँले हामीलाई तपाईँको रगतले।
दुलही हुनलाई बोलाउनु भएको छ। त्यो अधिकारहरू तपाईँमा मात्र छ। त्यो मोहर खोल्ने अधिकार तपाईँमा मात्र छ, किनकि तपाईँ सिद्ध अनि पवित्र हुनुहुन्छ। र प्रभु येशू जीवित भएका परमेश्वर, हामी तपाईँलाई महिमा चढाउँदछौँ, मुकुट पहिराउँछौँ प्रभु। हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदालाई। फेरि भनौँ, हामी धोएका छौँ। हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदालाई, हुन दुलही तपाईँको सदालाई। मुकुट पहिराउँछौँ, मुकुट पहिराउँछौँ थुमा तपाईँलाई, मुकुट पहिराउँछौँ, मुकुट पहिराउँछौँ थुमा तपाईँलाई, मुकुट पहिराउँछौँ थुमा तपाईँलाई। तपाईँकोमा अधिकार छ, तपाईँकोमा अधिकार छ सबै मोहरहरू खोल्ने, तपाईँ मात्र सिद्ध पवित्र। हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदालाई। हामी धोएका छौँ, हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदालाई। मुकुट पहिराउँछौँ, मुकुट पहिराउँछौँ थुमा तपाईँलाई, मुकुट पहिराउँछौँ थुमा तपाईँलाई। तपाईँकोमा अधिकार छ सबै मोहरहरू खोल्ने, तपाईँ मात्र सिद्ध पवित्र। हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदालाई, हुन दुलही तपाईँको सदालाई, हुन दुलही तपाईँको सदालाई। हे परमप्रभु परमेश्वर, तपाईँ राजाहरूका राजा, प्रभुहरूका पनि प्रभु हुनुहुन्छ। तपाईँलाई महिमा, प्रशंसा, जय जयकार चढाउँदछु। साँच्चै तपाईँ हाम्रो एक मात्र थुमा, तपाईँ हाम्रो एकमात्र राजा। तपाईँलाई त्यो मुकुट हामी पहिराउँदछौँ। साँच्चै हाम्रो निम्ति तपाईँले त्यो काले मुकुट पहिरिनु भएर, हाम्रो निम्ति त्यो बलिदानको थुमा हुनु भएर हामीलाई तपाईँको रगतले शुद्ध तुल्याउनु भएको छ। साँच्चै प्रभु, हामीहरूलाई धोइकन प्रभु, हामीलाई पखालिकन हामीलाई शुद्ध बनाउनु भएको छ। साँच्चै प्रभु, हिसपले झैँ प्रभु हामीलाई शुद्ध र सेतो सफा पार्नु भएको छ। हामी भित्र असल एउटा आत्मा पुनर्जीवित पार्नु भएको छ। प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछु। ओ प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। हाम्रो व्यक्तिगत आत्मिक जीवनहरूमा प्रभु तपाईँले गर्नुभएको अनुग्रहको निम्ति तपाईँलाई धन्यवाद चढाउँदछु। सारा हृदयले प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ राजाहरूका राजा हुनुहुन्छ प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। आजको दिन महिमाको दिन प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको दिन प्रभु तपाईँ महिमित हुनुभएको होस् प्रभु। साँच्चै तपाईँले आकाशका तारामण्डलहरू बनाउनु भएर यो हावा बतास बादल वर्षाहरू सम्पूर्ण तपाईँले बनाउनु भएको छ प्रभु। तपाईँ महिमित परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हे प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदै तपाईँको नाउँलाई हामी उचाल्नेछौँ प्रभु। हाम्रो पुरानो र खोत्रो कुराहरूलाई हामीले फ्याँकेर आएका छौँ प्रभु। हामीहरूलाई बाँधिराख्ने त्यो हरेक पुरानो कुराहरूलाई प्रभु।
तपाईँले दिनुभएको त्यो बलिदान, त्यो क्रुसमा हामी हाम्रो हृदयलाई प्रभु सुम्पँदै हामी हाम्रो क्रुसहरू बोकेको तपाईँको पछि लाग्दछौँ प्रभु, समर्पण गर्दछौँ प्रभु, किनकि तपाईँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, तपाईँ हाम्रो प्राणदाता हुनुहुन्छ, हामीलाई नयाँ गरी जीवन दिनुहुने तपाईँ हुनुहुन्छ। हाम्रो हृदयमा नयाँ कामहरू हुनेछ। साँच्चै हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको उपस्थितिमा प्रभु हामीहरू निको भइरहेका छौँ प्रभु। साँच्चै हामी आत्मामा हामी निको भएका छौँ, हाम्रो अन्तस्करणमा निको भएका छौँ प्रभु। हामी तपाईँलाई ग्रहण गरेका प्रभु, तपाईँमा जिएका छौँ। साँच्चै जो ख्रीष्टमा छ त्यो नयाँ सृष्टि हो भनेर 2 कोरिन्थी 5:17 भन्दछ प्रभु। हामी नयाँ सृष्टि भएका छौँ प्रभु। तपाईँमा प्रभु हाम्रो जीवन समर्पण गर्दछौँ प्रभु। साँच्चै तपाईँलाई महिमा अनि प्रशंसा अनि जय जयकार चढाउँदछौँ प्रभु। तपाईँलाई प्रभु स्तुति चढाउनेछौँ प्रभु, र आदर र प्रशंसा पनि तपाईँलाई नै चढाउनेछौँ, किनकि तपाईँले हाम्रो महिमाका राजा हुनुहुन्छ प्रभु। हाम्रो जीवनमा नयाँ परिवर्तन ल्याउने प्रभु तपाईँ हुनुहुन्छ। साँच्चै तपाईँलाई स्तुति, महिमा, प्रशंसा होस्, किनकि तपाईँले नै हाम्रो निम्ति त्यो कलवरी क्रुसमा रगत बगाउनु भयो। साँच्चै धर्मी भएर पनि अधर्मी हुनुभयो केवल हाम्रो निम्ति। साँच्चै त्यो हात पाउमा प्रभु जसरी काँटीहरू ठोकी मार्नुभयो, त्यो हामीमा ठोक्न पर्ने थियो। साँच्चै प्रभु, हामीले नजानेका कारणले प्रभु हामीले तपाईँलाई धेरै चोट पुर्यायौँ प्रभु, तर अब उपरान्त प्रभु हामी तपाईँलाई चोट पुर्याउनै छैनौँ। हामी आत्मामा जीवित भएर प्रभु तपाईँलाई महिमा दिनेछौँ, तपाईँलाई आदर अनि सम्मान प्रशंसा दिनेछौँ। दिन ब दिन, क्षण ब क्षण प्रभु तपाईँलाई हामी महिमा दिनेछौँ, किनकि तपाईँ हाम्रो अत्यन्त प्रेमी परमेश्वर हुनुहुन्छ। निराशामा आशा दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ। दुःखमा शान्ति दिनुहुने तपाईँ हुनुहुन्छ। असहायका सहारा पनि तपाईँ हुनुहुन्छ। साँच्चै प्रभु, हाम्रो विगतको दिनबाट प्रभु हामीलाई डोराएर वर्तमानमा ल्याएर भविष्यको निम्ति प्रभु तपाईँ हाम्रो निम्ति राखिदिनु भएको अनन्तको मुकुट पहिराउनेको निम्ति हामीलाई बोलाउनु भएको छ। तपाईँलाई धन्यवाद चढाउँदछौँ, प्रशंसा चढाउँदछौँ। स्तुति होस् प्रभु ख्रीष्टको आदर र प्रशंसा।
लोक जानबाट तपाईँले बचाउनु भयो प्रभु। साँच्चै मेरो जीवनमा भएको परिवर्तन तपाईँको अनुग्रहको कृपाको मुकुट हो प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। प्रभु आशिषको झरीहरू जीवनभरि प्रभु बर्सिएको प्रभु म थाहा गर्छु प्रभु। म औधी रमाउँदै प्रभु तपाईँमा आउँदछु प्रभु। तपाईँले नै मेरो आत्मालाई प्रभु पुनर्जीवित पार्नुभएको छ प्रभु। तपाईँमा विश्वासको साथमा जिएको जीवनको निम्ति म तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। तपाईँले नै निराशामा आशा दिनुभयो प्रभु, असहायमा प्रभु सहारा दिनुभयो प्रभु। तपाईँले दुःख परेको बेला तपाईँले नै हामीलाई त्यो सुख र शान्ति दिनुभयो प्रभु। विगतको दिनबाट प्रभु छुटकारा दिनुभयो र आजको यो दिनमा यो आशिषको दिनमा डोर्याउनु हुने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँको आशिषको मिठो स्वाद चाख्नको निम्ति हामीहरूलाई अनुग्रह गर्नुभयो प्रभु। तपाईँलाई धन्यवाद, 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 महिमा प्रशंसा चढाउँदछु प्रभु। साँच्चै हामीलाई प्रभु तपाईँले तपाईँसँग सङ्गत गर्न सिकाउनु भएको छ प्रभु। साँच्चै तपाईँले प्रभु हामीहरूलाई हरेक कुरा बोल्नमा तपाईँले हामीलाई तयार पार्नु भएको छ प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। तपाईँको बाटो सत्य जीवन हुनुहुन्छ। त्यो बाटो सत्य जीवनमा हिँड्नको निम्ति हामीलाई अनुग्रह गर्नुभएकोमा तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। साँच्चै प्रभु तपाईँले भन्नुभएको छ त्यो व्यक्ति धन्य हो जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन र गिल्ला गर्नेहरूको सङ्गत गर्दैन। साँच्चै आज प्रभु तपाईँले हामीलाई त्यो हरेक मार्गबाट छुटकारा दिलाएर हिँडाउनु हुने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँलाई धन्यवाद अनि महिमा प्रशंसा चढाउँदछु प्रभु। हामीलाई असल गोठालो भएर हामीलाई प्रभु डोराउनु हुने तपाईँ हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, महिमा महिमा प्रशंसा चढाउँदछौँ, किनकि तपाईँ उच्च उच्चमा विराजित प्रभु हुनुहुन्छ। हामी तपाईँको नजिक आएका छौँ प्रभु। तपाईँको छोराछोरीहरूले प्रभु स्तुति आराधनाहरू तपाईँको वेदीमा चढाएका छौँ। प्रशंसाको बलि स्वरूप यो आराधनाहरू तपाईँको नाउँमा चढाएका छौँ प्रभु। आराधना चढाउने, प्रार्थना चढाउने त्यो प्रत्येक ओठ गला जिब्रोहरूलाई प्रभु तपाईँले आशिष दिनु भइसकेको छ। स्वर्ग राज्यमा तपाईँलाई प्रभु यो महिमाहरू जे जति हामीले चढाएका छौँ प्रभु, जानी नजानी महिमित धूप सुगन्धित मुरा चाहिँ भएको छ भने हामी विश्वास गर्दछौँ। साँच्चै अत्तरभन्दा पनि अझ असल असल आराधना प्रभु भएको छ भने हामी विश्वास गर्दछौँ। आजको दिन प्रभु तपाईँले सृजना गर्नुभएको दिन, सृष्टि गर्नुभएको दिनमा आज तपाईँले हामीलाई यो मौका दिनुभयो, यो क्षण दिनुभयो। तपाईँको पवित्रतामा दौडिनको निम्ति हामीलाई अनुग्रह गर्नुभयो। धन्यवाद चढाउँदछौँ। प्रत्येक तपाईँको छोराछोरीहरूलाई पवित्र आत्माको नियन्त्रणमा राखिदिनु भयो। तपाईँको उपस्थितिमा हामीहरूलाई ल्याउनु भयो। तपाईँको उपस्थिति थाहा गर्न दिनुभयो। अन्धकारको शक्तिहरूले हामीमाथि विजय पाएको छैन। अन्धकारको शक्तिमाथि तपाईँले हामीलाई विजय दिनुभयो प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछु। हालेलुया, हालेलुया, होसन्ना प्रभु येशू, तपाईँलाई होसन्ना चढाउँदछु। यो समय, यो घडी प्रभु जसरी तपाईँले हामीलाई डोराएर ल्याउनु भएको छ यस भवनमा प्रभु, आज फेरि पनि तपाईँको महिमा गुन्जायमान भएको छ। धन्यवादका साथहरू हामीले जुन हातहरूमाथि प्रभु तपाईँलाई उचालेका छौँ प्रभु, यी धन्यवादका भेटीहरू प्रभु तपाईँले स्वीकार गरिसक्नु भएको छ, हामी विश्वास गर्दछौँ। हाम्रो व्यक्तिगत जीवनमा प्रभु तपाईँले परिवर्तन गरिसक्नु भएको छ। पवित्र आत्माको शक्ति अनि सामर्थ्यले भरिपूर्ण गरिसक्नु भएको छ। दीनता, नम्रता, धैर्य धारण, त्यो प्रेम हामीमा बास गरिसकेको छ भनेर हामी विश्वास गर्दछौँ। हे प्रभु येशू, हामी प्रत्येकलाई तपाईँको नियन्त्रणमा राख्नुभयो प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछु। यो पवित्र दिन, यो पवित्र समय, पवित्र घडीको निम्ति तपाईँलाई धन्यवाद चढाउँदै यो सम्पूर्ण हृदयको प्रार्थना आराधनाहरू तपाईँ परमेश्वर प्रभु येशू ख्रीष्टको नाममा चढाउँदछौँ। आमेन। हुन्छ, हामीहरू आफ्नो स्थानमा बस्न सक्नेछौँ। हामीले प्रभुलाई, परमेश्वरलाई हामीले आराधनाहरू चढाएका छौँ, स्तुतिहरू चढाएका छौँ।